चाहिँ धरपकड गर्न थाल्यो। मेरो गाउँदेखि चाहिँ स्कुल जानु पऱ्यो भने चाहिँ 3 दिन हिँडेर जानुपर्ने, गाई गोठाला, घाँस दाउरा नै यसरी नै गर्दै नै हुर्केको हौँ। र नमस्कार,
नमस्कार, आज मसँग हुनुहुन्छ टेक सुब्बा दाई, जो आफ्नै देशबाट भुटान सरकारबाट लखेटिनु भयो र नेपालमा लामो समय शरणार्थी जीवन बिताउनु भयो। अहिले अमेरिका आएर स्थायी रूपमा बसिराख्नु भएको छ। आज तपाईँहरूमाझ मैले र उहाँको कथा प्रस्तुत गर्नेछु र दाईलाई स्वागत छ मेरो पोडकास्टमा।
नमस्ते लीला भाइ।
दाईको सानो परिचयबाट सुरु गरौँ न दाई।
मेरो जन्म भुटानको दागाना जिल्ला दोरोना भन्ने ब्लक र गाउँ पनि मेरो दोरोनै हो, त्यही ठाउँमा मेरो जन्म भयो।
बाल्यकाल चाहिँ कसरी बित्यो दाई?
मेरो बाल्यकाल अलिकति अनौठो अनौठो पाराकै नै छ। मेरो परिवार एकदम साधारण परिवारमा म जन्मेको हो। मेरो बाल्यकाल स्कुल भन्दा पनि पहिलाको चलन एउटा पाठशाला जस्तो थोरै मात्रै लेखाइ पढाइ र अनि त्यहाँदेखि त्यसको पछि चाहिँ सानैदेखि गाई गोठाला, घाँस दाउरा नै यसरी नै गर्दै नै हुर्केको हौँ। र त्यो घाँस दाउरा गाई गोठाला गर्दै गर्दै सिक्ने कुरो पनि सिक्दै सबै कुरो मेरो चाहिँ मिक्सिङ थियो क्या। त्यति मात्रै नभएर उहाँ त नानी गोठाला हेर्ने चलन पनि थियो। बहिनीहरू थिए दुई तिनजना बहिनीहरू थिए, त्यो बहिनी पनि मैले नै हेर्नुपर्ने। गाई गोठाला जाँदा गाई गोठाला गयो, पढ्ने बेलामा पढ्नु गयो, अनि त्यहाँदेखि घरमा हुँदा चाहिँ बहिनी चाहिँ साथै हुन्थ्यो।
तपाईँले स्कुल पढाइ चाहिँ कतिसम्म गर्नु?
औपचारिक शिक्षा भनेर रेगुलर क्लास गएर अनि वार्षिक परीक्षा अथवा चाहिँ 6-6 महिनामा दिने त्यस्तो नगरिकन म चाहिँ पाठशाला जस्तो, तर पाठशाला भन्दाखेरि कस्तो हुन्छ भन्दा गाउँमा सबैभन्दा जान्ने को छ उसले चाहिँ पढाउने हो। तर पढाउँदाखेरि चाहिँ काम गर्ने समयलाई होइन है, काम गर्ने समयलाई चाहिँ अलग्गै छुट्याएर राखेर बेलुका हामी भेला हुन्थ्यौँ र बेलुका हाम्रो चाहिँ पढाइ हुन्थ्यो। र त्यो पढाइ बेलुका पढेपछि साधारण उहाँले नै परीक्षा पनि लिनुहुन्थ्यो, ऊ कति जान्यो, गुरुले आज चाहिँ कख चाहिँ जान्नुपर्छ है भनेपछि मैले जान्नै पऱ्यो, कख जानिसकेर मात्रै मैले सुत्ने हो। अनि अन्तिममा सुत्ने बेलामा चाहिँ गुरुको अगाडि उभिएर चाहिँ भन्नुपर्ने, नहेरिकन भन्ने हो। जब भन्नु जाने औठो हलाउलो घरमा गएर सुत्थ्यौँ। अनि भोलिपल्ट फेरि त्यही टाइममा आयो, गुरुलाई थाहा छ हिजो यसले चाहिँ यति जानेको छ भनेर। आज कखलाई चाहिँ कदेखि ज्ञासम्म भन्नु जानियो भने भोलि चाहिँ फेरि लेख्नु पऱ्यो, कतिसम्म लेख्नु सकिन्छ। अनि त्यसरी चाहिँ पढाइ चाहिँ दिनै क्रमशः अ आ लिएर साउ अक्षर भन्थे, के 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 भन्थे। त्यसो हुँदै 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 बल्ल नेपाली चाहिँ अब यसले लेख्नु पढ्नु जान्ने भयो भनेपछि त्यहाँदेखि एबिसीमा फेरि लान्थ्यो र त्यसरी चाहिँ हाम्रो पढाइ हुन्थ्यो।
अनि स्कुल थिएन त्यतिखेर?
मेरो गाउँदेखि चाहिँ स्कुल जानु पऱ्यो भने चाहिँ 3 दिन हिँडेर जानुपर्ने, 70 to 75 यस्तै पर्छ।
यो कति साल?
त्यति साधारण पढ्नु सक्ने भएपछि छोडिदिएको थिएँ।
भुटानबाट लखेटिँदा कति वर्षको हुनुहुन्थ्यो?
भुटानदेखि लखेटिँदा लगभग म जवानकै थिएँ, म 24 वर्षको थिएँ।
लखेटिँदाखेरि तपाईँहरूलाई घरमै आएर जाऊ भन्यो कि डरले भाग्नु भयो कि के हो?
यो चाहिँ के छ भन्दा मान्छेले तपाईँले धेरैजनालाई सोध्नुभयो भने अलिकति भिन्नै भिन्नै तरिकाको उत्तर पाउनुहुन्छ।
यसलाई अलिक
तर के त भन्दा यसको मुख्य कुरो चाहिँ कहाँ के भएको छ भन्दाखेरि सरकारले चाहिँ यसको मुख्य उद्देश्य नै नेपाली भाषी जनसङ्ख्या घटाउनु खोज्या हो है। नेपाली भाषी जनसङ्ख्या घट्योपछि बल्ल त्यहाँदेखि त्यो भुटानमा भएको त्यहाँको जोङ्खा भाषी जसले चाहिँ त्यहाँको राष्ट्रिय भाषा नै घरमा पनि बोल्ने हुन्छ, त्यो भाषीलाई चाहिँ अघि बढाउनु खोज्या हो। त्यो भाषीलाई अघि बढाउँदाखेरि चाहिँ राजनीतिक रूपमा पछि गएर नेपाली भाषीको कल्चरहरूलाई अलिकति तल राखेर जोङ्खा भाषीको कल्चर त्यहाँको संस्कृतिलाई चाहिँ अघि बढाउने, अनि अघि बढाउँदै जाँदाखेरि चाहिँ पछि गएर चाहिँ त्यो नेपाली भाषीले आफ्नो भाषाहरू पनि छोड्दै लैजाओस् र भुटानको राष्ट्रिय भाषा, राष्ट्रिय पोसाक, राष्ट्रिय धर्मलाई चाहिँ ल्याओस् भन्ने उद्देश्यले गरेको हो। त्यसरी गर्दै लाँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ तल चाहिँ के भयो भन्दाखेरि गाउँतिर चाहिँ गाउँको अब त्यो माथिबाट राजाले बनाएको नीति त तल त सुनेर मात्र ल्याउने, उसले पठाएको मान्छेहरू हो। त्यो मान्छेहरूले चाहिँ के गरे भन्दा अराजकता फैलाउन थाल्यो। के के मनपरी गरे भन्दाखेरि कहीँको बाटोमा हिँड्दाखेरि चाहिँ बक्खु बिनाको पोसाकमा अरू पोसाकमा हिँडेछ भने चाहिँ पुलिसले पक्रेर लगिहाल्थ्यो, पुलिसले भेट्यो भने। र मलाई नै पनि खेदेको छ पुलिसको, त्यहाँ चाहिँ डिम्पेन भन्छ, डिम्पेनले मलाई खेदेको छ, भेट्नु चाहिँ भेटेन, अलिक बुढे बुढे रहेछ कि, पक्रेर लगेर चाहिँ के गर्थ्यो भन्दा 3 दिन थुनाउँथ्यो जेलमा, अनि भुटानी पैसा 100 रुपियाँ तिराउँथ्यो, अनि कसैले तिनीहरू बक्खु ल्याइदिनु पर्ने, अनि त्यहाँदेखि त्यहाँ अबदेखि चाहिँ म बक्खु लाउँछु है भनेर चाहिँ साइन गरिराखेर चाहिँ छुटकारा पाइन्थ्यो।
ए
सरकारले ड्युटी पठाउँथ्यो नि त। पछि गएर त के पनि भयो भन्दाखेरि नेपाली भाषी अलिकति अब जान्ने बुझ्नेहरूले भनौँ न, यो त मानव अधिकारभित्र पर्ने हो, हाम्रो भाषा संस्कृति मान्नुपर्ने चाहिँ, तर मान्नु दिएन, केही हामी पनि गठन हुनुपर्छ भने एउटा पार्टी जस्तो गठन हुन थाले। त्यहाँदेखि चाहिँ गभर्मेन्टले चाहिँ त्यो जो जो चाहिँ पार्टीको मान्छे छ तिनीहरूलाई चाहिँ धरपकड गर्न थाल्यो। त्यो गर्नु को आयो भन्दा पछि गएर आर्मी आयो है, भुटान आर्मी पसे।
ए।
आर्मी पसेपछि आर्मीले चाहिँ झन् सर के गर्यो भन्दा पार्टीमा लागेर हिँडेको मान्छे त तिनीहरूले थोरै मात्रै भेट्ने हो, किन त उनी त चङ्खो हुन्छ, जङ्गल जङ्गल भाग्छ, कता कता भाग्छ। तर गाउँकोलाई के गर्न थाल्यो भन्दा तँ पनि पार्टीमै लागे, किनभने तेरो छोरा यहाँ छैन अहिले, तेरो बाबु छैन, अब त्यसको बदलीमा चाहिँ तँ जानुपर्छ।
अँ।
भुटानमा चाहिँ के छ भने परिवारमा एउटाले काम बिगारे पनि जम्मै जान्नु है, फेरि त्यसो जम्मैले लाग्छ है त्यो कानुन चाहिँ, व्यक्तिगत लाग्दैन है, त्यसको जिम्मेवार परिवार हुनुपर्छ।
तल। अँ।
अनि त्यसो गर्दै चाहिँ त्यहाँदेखि पक्रिँदै लान थाले, एउटा त्यो भयो।
ए।
अर्को चाहिँ के गरे भन्दाखेरि चाहिँ गाउँमा आर्मी आएर एउटा टेन्ट टाँगेर बस्ने, उनीहरूलाई चाहिँ के गर्नुपर्ने भन्दा गाउँकोले भोलिन्टियर दिनुपर्ने। भोलिन्टियर चाहिँ को भन्दा छोरा मान्छे दिनु नहुने, छोरी मान्छे दिनुपर्ने। के गर्छ त काम भनेर सोद्धाखेरि उहाँ चाहिँ मेजरहरू आउनु भएको थियो, मेजर आर्मी गुरु।
अँ।
आर्मीको मेजरले कारबारीहरूले बोलाए। मेरो गाउँको गाउँबुढा चाहिँ गएन। उसले चाहिँ के भनेको थियो भन्दा भाइ तिमी जाऊ, भरे गाउँबुढा त सोध्छ होला, गाउँबुढा सोध्यो भने चाहिँ उसको बदलीमा मै आएको भनेर भन्नु, तिमीलाई म फुल अत्रास दिन्छु, मैले जे जे गर्नु पनि गरिदेऊला, आज म भ्याइनँ भनेर म गएको थिएँ।
उम्।
ल गाउँबुढाहरू जति यहाँ भेला आउनु पऱ्यो भने म पनि परेँ।
उम्।
परेपछि के भयो भन्दा बेलुका बेलुका समय पनि भएको थियो, गाउँबुढालाई भागी लाग्यो। एउटा गाउँबुढाले दुईवटा केटी त्यहाँ पुऱ्याइदिनु पर्ने त्यही बेलुका फेरि। अनि त्यो केटीले चाहिँ के गर्छ भन्दा हामीलाई भात पकाएर दिन्छ, तातो पानी दिन्छ, रातभरि यहाँनिर नाचगान गरिदिन्छ हामीलाई, हामीले खुसी पार्छ नि भनेर डिमान्ड आयो। हुँदैन भन्नु त्यहाँ नहुने। अनि सबैले हुन्छ हुन्छ भनेर गए, मैले पनि हुन्छ भन्नै पर्यो। अनि हुन्छ भनेर म घरतिर आएँ। घरमा आएर जो मेरो गाउँबुढा दाइ हुनुहुन्थ्यो उहाँलाई चाहिँ दुईजना केटी पनि लगिदिनु अरे त भोलिन्टियर भनेर भनेको, केटी छैन कहाँदेखि लानु र भनेर। अनि मैले चाहिँ तपाईँलाई भनेँ है भनेर म घरमा गएर सुतेँ।
तपाईँ त पन्चिनु भयो।
म पन्सेँ।
अँ। ए।
केटी पुऱ्याएन छ कारबारीलाई चाहिँ त्यसको भोलि फेरि बोलाएर कारबारीलाई फेरि फेरि चाहिँ हामीले डिमान्ड गरेको कुरो दिनैपर्छ, आजलाई चाहिँ माफ भयो भनेर के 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 त्यो स्टेटमेन्ट लियो भने चाहिँ कारबारीलाई। कतिवटा गाउँमा चाहिँ आर्मी आफै गएर पनि तँ चाहिँ जानुपर्छ भनेर ल्यायो। अनि अर्को चाहिँ कारण के भयो भन्दा त्यो आन्दोलन हुनुभन्दा अगाडि चाहिँ आफ्नो आफ्नो बारीमा जे जे फल्छ रोप्नु पाइन्थ्यो। पछि गएर चाहिँ त्यो अलैँची चाहिँ के भयो भन्दाखेरि त्यहाँको सरकारले चाहिँ अलैँची चाहिँ अलैँची नै रोप्छु भनेर पहिला त्यो जमिनको चाहिँ तिरो तारो गरेको हुनुपर्छ। त्यो चलन हुँदा अलैँची हुर्किसकेको थियो।
उम्।
अब अलैँची त हुर्काइहालेको रहेछ, अहिले त लेख्नु मिल्दैन, अब अहिले उठाउनु मिल्दैन। के गर्यो भन्दा अलैँची जति जम्मै टिपेर सुकाएर ल्याइदिनु पर्यो सरकारलाई, फ्रीमा ल्याइदिनु पर्यो भन्ने खालको कुरो भए।
फ्रीमा?
अनि यसलाई सत्य कुरो मैले भन्दाखेरि लगिदिएँ, हामीले पनि लग्यौँ। तर के चाहिँ भयो गर्यो भन्दाखेरि आफूले रोपेको अलैँची सधैँ चाहिँ के गर्थ्यो भन्दा त्यो अलैँची चाहिँ बनाएपछि चाहिँ भोटेलाई बेच्ने चलन थियो। व्यापारी त आयो नि फेरि त्यो साल पनि, अलैँची खोइ त यसपालि नबेच्ने, यसपालि त यस्तो छ लगिदिनु पर्ने छ भन्नु बुद्धि लाउने उनीहरू हो।
अँ।
फेरि अलिअलि हामीलाई बेचौ, किनभने सधैँ तिमीहरूले बेचिरहेको कतिलाई त पहिला त्यो अलैँची दिन्छु भनेर पैसा लिएर चलाएको नि हुन्थ्यो गरिबहरूले होइन।
ए। अँ।
अनि त्यो मेरो पैसाको चाहिँ हामीलाई दिनु, उपरेको चाहिँ लगिदियो भने अनि कतिले चाहिँ जम्मै नै लगिदिउँ, कतिले चाहिँ अलिअलि पहिलाको बाँकी भनेर उता पनि दिएको थियो। पछि गएर के भयो भन्दाखेरि अलैँचीहरू जम्मै लगिसकेपछि फेरि कारबारीलाई एउटा चिठी आयो कि अलैँची कहाँ कहाँ गयो नाम लिस्ट दिनु भनेर भन्यो। कारबारीले नाम लिस्ट बनायो है, फलानाको यति, फलानाको यति, फलानाको यति यहाँ पुऱ्याइएको भनेर त्यो पेपर बनाएर मेरै परिवार हिँड्नुको चाहिँ त्यहीँ छ मुख्य कारण चाहिँ त्यो पेपर बनाएर चाहिँ फेरि मलाई पुऱ्याउनु पठायो।
ए।
म त जाँदैन जाँदैन भनेर डर लाग्थ्यो त्यतिखेर। तर के भन्यो भने कारबारीले होइन, कारबारी अनि त्यहाँनिर अलिकति त्यो जान्ने बुझ्ने बुढापाका पनि थियो, उहाँ चाहिँ भुटान हुन्छ छोक्पा भन्छ। तिनीहरूले होइन त तिमी जाँदा हुन्छ, जाऊ यो कागज पुऱ्याउनु, मण्डल उहाँ हुनुहुन्छ, मण्डललाई दिनु। मण्डल चाहिँ कहाँ भन्दाखेरि त्यो डिस्ट्रिक्ट अफिसमा, ऊ चाहिँ उहीँ बस्दैछ, ऊ चाहिँ उहाँनिर त्यो डिस्ट्रिक्ट अफिसमा छ भनेर पेपर लगेर गएँ।
अँ।
लगेर गएपछि उसले मलाई के भन्यो भन्दाखेरि पेपर मात्रै होइन अलैँची ल्याउनु पर्थ्यो, अलैँची त अस्ति ल्याइदिएको त मण्डल साहब भनेर भन्दाखेरि चाहिँ अब यो कुरो चाहिँ म केही पनि जान्दिनँ, भोलि टिम्पेन अफिसमा जानुपर्छ भन्यो। अनि मैले त जान्दिनँ कहाँ छ टिम्पेन अफिस, म भोलि लान्छु, बिहान 9 बजी मलाई भेट्नु है, त्यो डिस्ट्रिक्ट अफिस बिल्डिङको बाहिरपट्टि मलाई देखाएपछि हुन्छ भनेर त्यसको भोलि म आएँ टिम्पेन अफिसमा लगेर। त्यसको भोलि आएपछि के भने भन्दाखेरि मान्छे यही हो, अलैँची ल्याउनु पर्ने थियो, कागज मात्रै ल्याएछ, अब म जान्दिनँ, टिम्पेन साहबले जे गर्नुपर्छ उसलाई गर्नु, जे लाउने भने उसलाई लाउने हो, घर पठाउने भने उसलाई पठाउने भने चाहिँ टिम्पेनले चाहिँ के भन्यो भन्दाखेरि एउटा जिम्मेवारी नभइकन त उम्किनु त मिल्दैन भनेर भन्यो। किन भनेर भन्दाखेरि अलैँची ल्याउनु पर्थ्यो, तैँले पेपर ल्याइस् भने मैले त भने कारबारीले पठाएको, यो त कारबारीले पठाएको जिम्मेवार त तँ हो। मलाई त्यहाँदेखि के गर्यो भन्दा ठिम्पेनले मण्डललाई जिम्मा दियो, कारबारी आइन्जेल यो मान्छेलाई नछोड्ने भने। अनि मण्डल सँगसँगै 2-3 दिन बस्यो, त्यो हामीले नै पुरै अलैँचीहरू त्यो लोड गर्नु लगायो, के के गरे, अनि 3-4 दिन होला बसेँ।
3-4 दिन बसेपछि चाहिँ के भयो भन्दाखेरि त्यहाँदेखि चाहिँ नछोड्ने पर्यो। अब छोड्नु चाहिँ तँलाई मिल्दैन, किनभने अलैँची यहाँ कम्ती रहेछ। अप्सन दिन्थ्यो त्यहाँदेखि। अब त्यो मुख्य त्यहाँदेखि अब ती साधारणहरू हिँड्नुको अर्थ चाहिँ यहाँ आउँछ। त्यहाँदेखि अप्सन चाहिँ कोर्टमा गएर तैँले मामला गर्नु पर्यो, पहिला जेल बसेर जेलदेखि कोर्टमा मामला गर्नु पर्यो, त्यो कुरा तैँले जितिस् भने चाहिँ ठिकै छ भन्थ्यो। जित्ने त सम्भावना हुन्थेन त्यतिखेर है।
हुँदैन थियो।
अनि हारिस् भने जेल बस्नुपर्छ भन्थ्यो। अर्को चाहिँ के भन्थ्यो भन्दाखेरि एउटा फर्म छ अहिले सरकारले निकालेको, त्यो फर्म भर्नुपर्छ तिमीहरूले, त्यो फर्म भरेपछि त्यो चाहिँ धेरै राम्रो छ भन्थे। के राम्रो छ भन्दाखेरि त्यो फर्म भरेपछि पैसा पनि पाउँछौ, त्यो पैसा पाउँछौ, त्यो चाहिँ के को पैसा पाउँछौ भन्दा तिमीहरूको जमिन कति छ त्यो चाहिँ जम्मै सरकारले जाऊ भन्दैन, पैसा दिएर त्यसको दाम दिन्छ। अनि त्यहाँदेखि तिमीहरू चाहिँ कहाँ जाने भन्दा बाटो पनि देखाइदिन्छ भने कहाँ जानु भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ नेपालमा जानुपर्छ, किनभने तिमीहरू त नेपाली हो नि त, नेपाली बोल्छौ, नेपालमा जानुपर्छ। तिमीहरू जानु बित्तिकै नै त्यहाँनिर नेपाल सरकारले जिम्मा लिन्छ। अनि अरू पनि छ तिमीहरूको त्यो अस्तिको नेताहरू छ नि, त्यो उहीँ गएर बसेको छ नि, तिमीहरू त्यसरी जानुपर्छ। अनि त्यहाँदेखि पछि नेपाल सरकार र भुटान सरकार कुरा गर्छ, कुरा गरिसकेपछि अनि त्यहाँदेखि तिमीहरू आउने भने त्यहाँदेखि आउनुपर्छ, नआउने भने तिमीहरूलाई नेपाल सरकारले राख्छ, तिमीहरू नेपाल जानुपर्छ भनेपछि मान्छे जेल जानुभन्दा नेपाल जानु ठिक हो नि। हो, यो मुख्य कारण चाहिँ मैले पनि त्यही गरेको हुँ।
कुन दिन कुन महिना हिँड्नुभयो भुटानबाट?
अब भुटानबाट हिँडेँ त म 92मा हो।
तपाईँको फ्यामिली मात्रै आउनुभयो कि अरू गाउँले पनि सँगै आए?
मसँग चाहिँ त्यतिखेर हेर्दाखेरि चाहिँ लिस्ट थियो नि अलैँचीको, ती सबै परे,
केही बोकेर हिँड्नुभयो सामानहरू? गाईबस्तु पनि थियो होला, धान चामल थियो होला, त्यो बोक्ने लाने केही गर्नुभयो कि भएन?
गाडी पुग्दैन थियो है। थोरै गाई बस्तु पारिपट्टि डुक्पा गाउँ थिए, जसलाई चाहिँ उहाँ पनि भोटे भन्ने चलन छ, अलिकति मासु भएको छ उनीहरूले किने। अनि लुते लाङ्रे चाहिँ किनेन भने लुते लाङ्रे त्यतिकै छोड्यौँ हामीले, औ त्यो बारीमै छोड्यौँ हामीले, छोडेर दाम्लो खोलेर छोड्यौँ।
घरमै?
अनि अरू कुरो चाहिँ के गर्यौँ भन्दाखेरि धान चामल बिकेन, चामल 4 दिन खाने भारी लाएर बोकेर हामी काली खोलासम्म झर्या हौँ।
काली खोला चाहिँ तपाईँहरू बसेकोदेखि कति टाढा?
3 दिन र आधी दिन हिँड्दा चाहिँ टक्रक्कै आइपुग्थ्यो। त्यो चाहिँ इन्डियाको छेउमा थियो काली खोला बजार चाहिँ।
ए, त्यो बाटोमा, अनि बाटोमा तपाईँहरूले अब कहाँ जाने के गर्ने भन्ने सल्लाह हुन्थ्यो कि हुँदैन?
त्यो अलिकति बुझ्ने बुझ्ने चाहिँ भोलि के होला भविष्य भन्ने खालको को अर्कै चिन्ता हुन्थ्यो उनीहरूमा चाहिँ। अब भोलि के गर्ने होइन, हामी कहाँ जाने, नेपालले त थपक्क लिने त होइन, किनभने हामी त भुटानको नागरिक भइसकेको हौ नि त, अब त्यहाँ त हामी गएर दुःखै पाउने हो भन्ने खालको चिन्तामा। अर्को एउटा चाहिँ के थियो भन्दा त्योभन्दा अलिक सर्वसाधारण ग्रुपलाई चाहिँ के भनेको थियो भन्दा त्यति अलिक जान्ने बुझ्नेले, ए हामी त नेताहरूले भनेको उहाँ गएर माइदारमा बस्नु अरे, अनि नेताहरूले कुरा गरेपछि फर्किहालिन्छ अरे। धेरैजना सिधा सादाहरू चाहिँ मेरो गाईबस्तु अझै छ होला है, त्यतै उँधो चर्दै गर्छ भन्ने पनि थियो क्या।
नेपाल आउँदै गर्दा भारत हुँदै आउनुभयो होइन?
हजुर,
इन्डियाले काहीँ रोकटोक गर्ने केही गर्ने गर्यो?
इन्डियाले त केही पनि गरेन खासै भन्नुपर्छ भने, आँखा चिम्लेरै बसेको हो अहिले बुझ्दाखेरि चाहिँ। नेपालले चाहिँ के गरेको थियो भन्दाखेरि हामी पहिला काली खोला भन्ने इन्डिया र भुटानको बोर्डरमा आइपुग्यौँ। त्यही बोर्डरदेखि इन्डिया नपसिकन त्यहाँदेखि आउँथे इन्डियाको मान्छेहरू। आएर के भने उनीहरूले भन्दाखेरि तिमीहरू अब यता आउँदा बस्नु हुँदैन, इन्डियामा बस्यो भने चोरलाई अलि ल्याएको होला तिमीहरूले पैसाहरू, त्यो तिमीहरूको अलि पैसाहरू पनि भोलि चोरले टाकटुकै चोर्छ, अनि तिमीहरू बिखर्ची हुन्छ, झन् साह्रो अप्ठ्यारो पर्छ। अब राम्रो उपाय चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ हामी चाहिँ गाडी ल्याउँछौँ, अनि तिमीहरूलाई त्यो गाडीमा उठाएर सरकै नेपाल पुऱ्याउँछौँ, अनि नेपाल पुऱ्याएपछि चाहिँ तिमीहरूलाई त्यहाँदेखि त्यो नेपाल गभर्मेन्ट तिमीहरूको नेताहरू पनि छ त्यहाँनिर, तिमीहरूलाई बस्ने खाने व्यवस्था हुन्छ भनेर। अनि अब हामी पनि त हो नि त, त्यत्तिकै अलन्तर बस्नुभन्दा त कसैले कहाँ पुऱ्याइदिन्छु, त्यहाँ तिमीहरू जस्तै मान्छे छ भने बरु त्यहीँ जानु होला भन्ने भएर हुन्छ भन्यो। अनि त्यहाँदेखि तिनीहरूले के भन्दाखेरि ट्रक ल्याउँथे, बस होइन नि तर ट्रक ल्याउँथ्यो, एउटा ट्रकको 1500 मात्रै पैसा चाहिँ लिन्थ्यो है। अनि त्यो ट्रकमा हाम्रो सामानहरू जम्मै लोड गर्नु लाउँथ्यो। लोड गरेपछि त्यो लोडमाथि मान्छे बस्नुपर्ने। काँगडी भित्ता ल्याइ पुऱ्याएर एकछिन रोक्यो। अनि एकछिन रोकेर चाहिँ अब थाहा थिएन के गर्छ कसो गर्छ भनेर तिनीहरूले नै लगे है काँगडी भित्ता भनेर, यता जानुपर्छ भनेर एउटाले लग्यो कि जम्मै लगेन, दुई तिनजना दुई तिनजना गर्दा पाला पाला लग्यो। अनि मेरो टर्नमा म गएँ, यसो हेरेँ पुलिस छ, के के नाम दर्ताहरू के हाम्रो गरेँ। नाम दर्ता गरिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ फेरि ब्याक टु गाडीमा। अनि गाडीले चाहिँ म आउँदाखेरि चाहिँ गोल्दा पुऱ्यायो मलाई, झापा।
गोलधाप भनेको झापा। गोलधाप आइसके पछाडि तपाईँहरूको त्यहाँ बस्ने छाप्रो साप्रो रेडी थियो कि त्यत्तिकै खाली आकाशमुनि बस्नुभयो कि?
त्यहाँ आउनु बित्तिकै त आकाशमुनि, खालि आकाशमुनि नै बसियो। स्वयंसेवकहरू त रहेछन्, स्वयंसेवकहरूले के भन्यो भन्दा अलिकति खाली जग्गा देखाइदियो, यहाँनिर चाहिँ तिमीहरू बस्नु भनेर। अनि त्यहाँ बसियो। त्यस्तो डेरा कटेर केही थिएन। आउँदा त बेलुकाखेरि पनि परियो, खानासाना पनि खाइएन त्यो बेलुका त, त्यतिकै सुत्यौँ। बिहान त्यहाँदेखि अलिक मसिनोहरू भोक आउनु थाल्यो है, पानी लिएर चाहिँ अनि त्यहाँदेखि खाना बनायौँ।
दाउरा नपाउँदो रहेछ। हामी भुटानमा जङ्गलमा बसेको मान्छे, दाउरा जति बेला पनि दाउरा खोज्नु गएको, दाउरा खोज्नु जाँदा 1-1.5 घन्टा हरायो चारलीको जङ्गलमा।
ए।
निक्ली आएर त्यहाँदेखि खाना बनायो, खुवायो। कसै कसैले चाहिँ ठुल्ठुलो तिर्पल जस्तो प्लास्टिक किनेर बोकेको रहेछ है, तिर्पलहरू टाँगेर बस्यो। हप्ता दिन जस्तो बसेपछि चाहिँ शिविर व्यवस्थापन समितिहरू हुँदै थिएछ, तिमीहरूले भिट्टा दिन्छौँ भने त्यहाँदेखि अलिक परेलो देखायो, ल तपाईँले यहाँ, तपाईँले यहाँ, तपाईँले यहाँ बस्ने बनाउनु पर्छ, अनि तिर्पल पनि दिन्छु बाँस पनि दिन्छु भने 10 घना न कति बाँस दियो एउटा भिट्टालाई, त्यहाँदेखि तिर्पल दिएर बल्ल त्यहाँदेखि चाहिँ बसेको।
नेपाल कति वर्ष बस्नु?
नेपाल बिर्सिन्छ 18 वर्ष बसियो होला है।
18 वर्ष बस्नुभयो। केही गर्नुभयो कि त्यत्तिकै घुम्ने बस्ने मात्रै गर्नु?
मैले नेपालमा आएर गोल्दामा आएर म 2 वर्ष बसेँ। आउने बित्तिकै सबैजना फेरि त्यो पानी फेरिएर होला बिमारी भयो। अनि काम गर्नु खोज्नु थालियो काममा, तर त्यतिखेर चाहिँ लुकीछिपी काममा जानुपर्ने, अब कसलाई के भन्ने, सरकारी बाहेक अरू काम जे पनि गर्नु पाउँछ अहिले त। मेरो जेठान पनि हुनुहुन्थ्यो है, हामी दुई भाइ उस्तो उस्तै उमेरको पनि थियौँ है। हामी गाउँमा काम खोज्नु गयौँ, चतारको घर रहेछ कि खोल्मे घर रहेछ, यता र उता छापिया रहेछ, माझमा धुरी मारेको रहेनछ है। त्यो घरको घर मालिक पनि त्यो दाइले के अरेको भाइ काम गर्नु यस्तोमा आउँछ भाइ भने, तपाईँलाई पनि धुरी मार्नु आउँछ नि, मलाई पनि अलि आउँछ है परल बटार्नु भनेर भने कि मिलायो, 10 रुपियाँमै मिल्यो। ल हामी चाहिँ अहिले यो काम सुरु गर्छौँ, सकेपछि पैसा चाहिँ दिनु है भनेर भने हुन्छ भने कि हामीले 2 घन्टा जस्तो लाग्यो होला जेठो ज्वाइँलाई, धेरै थिएन।
दुईजनाले 2 घन्टा 10 रुपियाँमा काम गर्नु।
10 रुपियाँमा काम गऱ्यौँ, काम सकेर झऱ्यौँ, फेरि गयौँ। तिन खेपमा चाहिँ के भन्नुभयो त्यो दाइले भन्दाखेरि, त्यतिखेर मकै भर्खर भएको बुङ्गे बुङ्गे भन्छ नि, के अरे धान चमरा आउँदै गरेको, के देखायो भने यो मेरो घर वरिपरि मकै छ, यो मकै पाक्नु पाक्नु आँटेको छ भाइ, बरु यो मकै पाकेपछि मकै दिन्छु नि ल।
जमराहरू।
अनि त्यहाँदेखि हुन्छ भने फर्केपछि गयौँ न त्यहाँदेखि। त्यसपछि चाहिँ पैसा थिएन, त्यहाँ सानो बजार लाग्थ्यो शिविर छेउमा, बाङ्गे बजार भन्थ्यो। त्यहाँ गएर त्यो बाङ्गे बजारमा मान्छेले सुँगुर काटेर बेच्दो रहेछ त्यहाँको व्यापारीहरूले। हामीले चाहिँ के गर्यौँ भने आन्द्रा भुँडी 100 रुपियाँमा मोलेर बेचेको 300 रुपियाँ आयो क्या त्यतिखेर चाहिँ। त्यो 2 साल त्यहाँ बसेपछि पथरीमा सरेँ, पथरीमा सरेर चाहिँ त्यहाँनिर त्यो के निकालेको रहेछ भने त्यो शिविरभित्र सिपमूलक कार्यक्रमहरू निकालेको रहेछ। भुटनिस नेपाली भाषीमा चाहिँ के छ भन्दा धेरै जस्तो चाहिँ त्यो नेपाली पनि लेख्नु पढ्नु नजान्ने छन् है।
भुटानमा नेपाली पढाइ हुँदैन थियो?
पढाइ हुन्थ्यो तर त्यही हो स्कुल टाढो, 4सम्म होला पढाइ हुन्थ्यो नेपाली, त्यहाँदेखि उता चाहिँ पढाइ हुन्थेन। त्यही क्लास 4सम्म पनि मान्छे त्यो स्कुलमा पुग्नु नसकेको मान्छेहरू धेरै जस्तो थिए। 1990देखि त्यो भुटानले त्यो टोटली बन्द गर्यो,
नेपालीको पढाइ भनेको स्कुलबाटै हटाइयो।
हटाइयो त्यो शिविरमा आएर नि। तर नेपाली पनि नजान्नेको लागि चाहिँ त्यहाँनिर एउटा एजुकेसन भन्ने एउटा एनजिओले शिविरकोहरूलाई एउटा थोरै इन्सेन्टिभ जस्तो एउटा भोलिन्टियर रूप तर थोरै मात्रामा मासिक इन्सेन्टिभ दिएर त्यहाँनिर पढाउनु लाउँथ्यो। अनि मेरो पालि पनि त्यहाँ जोइन हुनु पऱ्यो भने त्यहाँ गएँ। लेभल 1, लेभल 2, लेभल 3 हुँदो रहेछ। अनि त्यहाँनिर मलाई पनि जोइन गराएर टेस्ट लिँदो रहेछ, के के टेस्ट लिँदा चाहिँ म चाहिँ लेभल 3मा परेछु। लेभल 3 भनेको चाहिँ 6 महिने कोर्स रहेछ। अनि 6 महिना त्यहाँ त्यो पढेँ। अनि त्यो पढिसक्ने बित्तिकै त्यहाँनिर चाहिँ त्यो पढाउने त्यो सहयोगीहरू चाहिबस्दो रहेछ तिनीहरूलाई। त्यतिखेर त अब धेरै हुन्थ्यो सहभागीहरू। अनि त्यसो हुँदाखेरि त्यहाँनिर विज्ञापन आयो, मैले पनि हालेँ कि म पनि निक्लेँ क्या, मेरो नाम त्यहाँ पनि निक्ल्यो।
ए।
अनि त्यहाँदेखि त्यहाँ म पढाउनु थालेँ। पैसा त्यतिखेर 350 रुपियाँ दिन। पढाउनु थालेपछि मलाई के भयो भने मैले यति मात्रै मेरो शिक्षाले काम दिँदैन, अलिक मैले सिक्नुपर्ने रहेछ भनेर अर्को फेरि त्यो शिविरमै नै के हुन्थ्यो भने त त्यहाँको स्कुल पछाडि चाहिँ त्यही टिचरहरूले जो जसले अङ्ग्रेजी सिक्नुहुन्छ, अङ्ग्रेजी क्लास हामी चलाउँछौँ एडल्टलाई पनि भन्ने थियो। त्यहाँ मैले अङ्ग्रेजी पढ्न थालेँ। फेरि त्यहाँनिर शिविरमै नै सिलिगुडी केन्द्र भएको एउटा नेपाली साहित्य भन्ने चल्थ्यो, त्यसमा पनि म जोइन भएँ। उता अङ्ग्रेजी पनि पढ्न थालेँ। नेपाली साहित्यलाई चाहिँ अलङ्कारसम्म सकेँ। अनि त्यति भएपछि चाहिँ जो चाहिँ फर्मल नानीहरू पढ्ने स्कुलतिर राम्ररी नेपाली पढाइ हुन्थ्यो त्यो हाम्रो शिविरमा पनि। फेरि शिक्षक चाहियो भनेर विज्ञापन निक्ल्यो, त्यहाँ मैले एप्लिकेसन हालेँ, त्यहाँ मैले पाएँ। पर्थ्यो तलब चाहिँ त्यहाँ चाहिँ पहिला म लाग्दाखेरि 950 दिन्थ्यो, पछि मैले छोड्दा चाहिँ 1800 पुगेको थियो।
तलब कति दिन?
त्यो पहिला अक्सरमा पढाउँदै गर्दाखेरि त्यो 350 मात्रै नभएर अलिकति कमाऊ भनेर अर्को एउटा भोकेसनल ट्रेनिङ निक्लेको थियो, रेडियो घडी बनाउने।
ए।
त्यो पनि मैले 6 महिना ट्रेनिङ लिएर म रेडियो घडी पनि त बनाउँथेँ। अरू समय उता अक्सरमा दिन्थेँ।
तलब चाहिँ कसले दिन्छ?
तलब चाहिँ कारितास संस्थाबाट आउँथ्यो।
भुटानबाट नेपाल आएपछि नेपालको बसाइ कस्तो थियो?
जब मैले शिक्षक पेसा त्यहाँ गर्न थालेँ नि, दिएको सहुलियतले त पुग्थेन पुग्दैन, तर मसँग अलिक किनी खाने पैसा हुन थाल्यो नि। त्यहाँदेखि चाहिँ नानीहरूलाई खानु खोजेको लाउनु खोजेको चाहिँ थोरै मात्रामा चाहिँ पुऱ्याउनु सक्ने भइरहेको थियो त्यतिखेर चाहिँ।
छोराछोरीहरू शिविरमै जन्मियो?
दुइटै त भुटानमै जन्मे। ल्याउँदाखेरि एउटा 2 वर्षको थियो, एउटा 1 वर्ष।
अनि नेपालमा कतिसम्मको पढाइ गराउनु भयो छोराछोरीलाई?
ठुलो चाहिँ छोरो धेरै पढ्नु सकेन, क्लास 8सम्म मात्रै त्यहाँ पढ्दै थियो। सानो चाहिँ छोरोले चाहिँ म यता आउँदाखेरि एसएलसी सकेको थियो। छोरीले चाहिँ भर्खर क्लास 7मा पढ्दै थिए।
छोरीको पनि सानैदेखि त्यसले राम्रो पढ्दै थिए। पुनर्वासको कुरोमा अलिकति जाउँ। पुनर्वासको लागि चाहिँ अफर गर्नुको लागि यो हट नम्बर हट नम्बर हुन्छ, घर घरमा चिठा लिएर जान थालेको थिएँ नि त त्यो संस्था, आइओएमको संस्थाको मान्छेहरू। अनि त्यो अफर आउँदाखेरि मैले के सोचेँ भने, अब मैले के सोचेँ भने ठ्याक्कै मेरो कान्छो छोरोले यहाँ 10 पढेको छ। अब मैले यहाँनिर मसँग कलेज पढाउने पैसा त छैन। अब कलेज पढाउँदा पनि पढेपछि पनि यहाँको नागरिकता होइन, यसले सरकारी जागिर त खाने नै होइन।
होइन।
नागरिकता दिन्छ भने नागरिकता दियो भने त्यहाँको नागरिकता होला, कलेज पढ्ला भनेर अनि मैले अफरलाई चाहिँ स्वीकारेर
तेस्रो देश जानुपर्छ लान्छौँ भन्दाखेरि जानु नमान्ने मान्छेहरू पनि थिए।
जानु नमान्ने मान्छे थिए। उनीहरू के भन्थे भन्दाखेरि अब त्यहाँ छोडेपछि कि चाहिँ आफ्नै देश जाने होइन भने त्यहीँ बस्ने भन्ने त सबैकै थियो सोचाइ चाहिँ कि।
ए,
तर अन्तिममा गएर चाहिँ के भयो भन्दाखेरि चाहिँ कतिले चाहिँ होइन म त यस्तै भयो भने मेरो छोराछोरीको भविष्य हुन्छ भने ल न त।
तपाईँहरूले भुटान फर्क अभियान पैदल यात्रा गराउनु भयो, काँकरेभिट्टा मेची पुलमा हिँडेर नि जानुभयो, केले रोक्यो त्यतिखेर त?
त्यहाँ जाँदाखेरि हाम्रो साथीहरू धेरै बिजोकले पनि बसेका हुन् है। त्यहाँ रोक्नु चाहिँ मैले त्यहाँ के रहेछ भन्दाखेरि चाहिँ सरासरी नेपालदेखि काँक्रेभिट्टा त्यो पुलसम्म, मेची पुलसम्म जानु सजिलै पाइन्थ्यो। नेपालको जो चाहिँ बोर्डर छ नि, त्यो बोर्डरदेखि उता चाहिँ एक पहिला पनि काठमाडौँ नदिँदो रहेछ। कसले भने इन्डिया एसएसपीले। त्यो चाहिँ किन नदिने भन्दाखेरि चाहिँ भुटान र इन्डियाको एउटा सन्धि छ कि इन्डिया सरकारलाई यदि विरोध गर्ने कोही व्यक्ति नै मात्रै किन नहोस् भुटानभित्र गएर त्यसले शरण पाउँदैन। भुटानलाई विरोध गर्ने एउटै व्यक्ति पनि इन्डियाको भूमि टेकेर भुटानको विरोध गर्नु पाउँदैन कि, ताकि त्यहाँको गभर्मेन्टले पक्रेर त्यसलाई त्यहीँ जेल लाउने कि कहाँ पुऱ्याउने त्यसलाई गरिहाल्नु पर्यो। यो सन्धि छ यिनीहरूको कि, त्यसले गर्दा नदिएको हो।
भुटानमा अहिले तपाईँहरूको जुन त्यो बेलाको जग्गा जमिन थियो होला नि त धेरै, होइन?
हजुर, त्यो
अहिले कसले खाइरहेछ कसले भोगिरहेछ भन्ने कुरा थाहा छ?
मेरै बारीमा चाहिँ अहिले के भएको रहेछ भने भुटानमा चाहिँ कासो भन्छ त्यसलाई चाहिँ। म सरणार्थी शिविरतिर आएँ, मेरो सन्तानले चाहिँ केही पनि पाएन त्यस्तो है।
ए,
तर त्यस्तो कोही नहुने उसको चाहिँ परिवार शाखा सन्तानै उहाँ रहनेलाई चाहिँ छुट भाइलाई चाहिँ कासो भनेर दिँदो रहेछ। त्यो एकजना भाइले पाएको छ मेरो जमिनमा, अहिले अलैँची रोपेर उसले गरिखाएको।
तेस्रो देश पुनर्वास कार्यक्रम अन्तर्गत अमेरिका आउनुभयो, आएर कति समय पछाडि काम पाउनुभयो?
शिक्षा चाहिँ हामीले सिकेको शिक्षा चाहिँ के रहेछ भने हामी जुन देशमा जन्मे त्यही देशमा काम लाग्ने शिक्षा हामीले चाहिँ सिकेको हुँदो रहेछौँ क्या। अब यो देशको लागि हामीले सिकिएन छ शिक्षा है, यहाँ आएर हाम्रो शिक्षा काम लागेन है। त्यसले गर्दाखेरि धेरै दुःख पाइयो। यहाँ चाहिँ 2008मा आएर काम खोजेको, 9को अन्तिमसम्म काम खोज्दाखेरि बल्ल एउटा काम पाएको मैले एक वर्ष पछाडि।
एक वर्षमा पहिलो काम के थियो भन्न मिल्छ?
पहिलो काम माछा काट्ने काम रहेछ, 3 दिन मात्रै काम गर्यो। के भएर 3 दिन मात्रै काम गर्यो भन्दा मेरो त्यतिखेर गाडी थिएन, साथीहरूको पनि गाडी थिएन, लिनुपर्ने बस, हाम्रो काम राति राति भयो, बस त नपाइँदो रहेछ राति। त्यो डम्बर भन्थ्यो, त्यो डम्बर भएर मेरो एक दिन कथा पनि छ, त्यहाँ कामदेखि छुटेर एउटा बस जाँदो रहेछ फेडरल वे राति 11 बजी बेलामा, त्यो बसमा चढेर गयो, एयरपोर्टमा झरियो, सिटीको एयरपोर्ट झरियो। त्यहाँदेखि मेरो घरतिर जाने बस रहेनछ, सिटीको एयरपोर्टभित्र हामी बास बसेको छौँ बिहानसम्म। बल्ल बस कुद्नु थालेर अनि गएको छौँ घरतिर।
भुटानमा आफ्नो भाषा संस्कृति संरक्षण गर्न नपाउने भएपछि खेदिएको मान्छे, तपाईँहरूको जन्म, मृत्यु, बिहा यस्तो कुरामा तपाईँहरूको धर्म अनुसार गर्नुहुन्छ कि गर्नुहुन्न?
एकदम हुन्छ। हामी चाहिँ हाम्रो धर्मअनुसार नै गर्छौँ।
किराँत
उधौली उभौली मनाउँछौँ, हामी वैशाखै भन्छौँ, तर अब ठ्याक्कै वैशाखमा पर्दैन, अलिकति काटिएर पर्छ, जेठतिर पर्छ। जे भए पनि वैशाखी पूर्णेदेखि चाहिँ यता हामी गर्छौँ। राई लिम्बूको चाहिँ पहिलादेखि नै अब संस्कार संस्कृति, हामी त भूमि पुजारी हौँ, भूमिपुत्र हौँ, त्यसले गर्दाखेरि हामी चाहिँ पार्कमा गर्छौँ। अनि त्यहाँ कसरी गर्छौँ भन्दाखेरि अघि मैले भने हामी राई र लिम्बू भएकोले गर्दा एक साल हामी राई पाराले गर्छौँ, एक साल हामी लिम्बू पाराले गर्छौँ। दुई चारजना भएर चाहिँ हामी के गर्थ्यौँ भन्दा गोजीदेखि पैसा निकाल्थ्यौँ, किराँत कम्युनिटी भन्थ्यौँ न, किराँती पिकनिक खानु जानुपर्छ भनेर हामी सबैले लाने गर्थ्यौँ त्यतिखेर। अहिले चाहिँ के गर्छौँ भन्दा थोरै मात्रामा सबैले ल न त हाम्रो अब वैशाखै आएछ के भन्छ, सबैले अलि खर्च निकाल्छ कि।
भुटनी शरणार्थी साथीहरू अमेरिकामा आएर अहिले यहाँको सरकारबाट डिपोर्ट हुनेको सङ्ख्या दिनदिनै बढिरहेको छ, यो कारण के हो दाइ?
यसको मुख्य कारण चाहिँ जो जो पर्नु भएको छ, पर्ने त परिहाल्नु भयो। अब नपर्नुको लागि चाहिँ म के भन्छु भने यहाँको नियम मुताबिक बसिदिनु पर्यो है। उहाँहरू यहाँको नियम के छ बुझ्नु पर्यो। यो यसको मुख्य कारण नै मादक पदार्थ हो। जसले खाँदै हुनुहुन्छ ऊ बुझ्नु पर्यो मैले कति खाने हो भनेर। त्यो भयो भने तपाईँलाई त्यस्तो खालको अरू केही यहाँको मामलो झै झमेलामा पर्नुहुन्न। नपरेपछि चाहिँ अनि डिपोर्टदेखि पनि तपाईँ जोगिनुहुन्छ एउटा कुरो है।
अमेरिकामा जति पनि भुटनिजहरू डिपोर्ट भएको छन् उहाँहरूको मेन चाहिँ झगडा हो।
मेन चाहिँ त्यही नै हो, झगडा चाहिँ केबाट भन्दा मादक पदार्थबाटै नै मान्छे चाहिँ झगडामा पर्दै गएको। धेरै त गाडी कुदाउँदा डिओआई धेरैलाई छ, अझै पनि छ है। त्यो हामी सबैले थाहा भएको कुरो हो, जाँड सिकाएर गाडी कुदाउनु पाउँदैन भन्ने, तर जान्दा जान्दै त्यसो नगरिदिनुहोस् मेरो बिन्ती।
घरेलु हिंसाबाट पनि डिपोर्ट भएको छन्।
हो, घरेलु हिंसा पनि त्यसको पनि जड्ती चाहिँ गएर त्यही मादक पदार्थमै जान्छ है, मादक पदार्थमै जान्छ। त्यो कि बुढा खाने कि बुढी खाने, अब सिधै भन्नुपर्छ भने।
तपाईँ अमेरिका आएको 20 वर्ष हुन आँट्यो।
लगभग।
तपाईँ भुटनिज हो कि नेपाली हो कि अमेरिकन हो?
यो चाहिँ बडो राम्रो प्रश्न हो। यो कहाँदेखि आएको भन्यो भने मैले भुटानदेखि मैसेसो हुँदै यहाँ आएको भन्ने हो। नेपाली भाषी अमेरिकन। अब फेरि भुटनिस चाहिँ फेरि किन नभने भुटानदेखि नै आएको भन्ने पनि हुन्छ नि त फेरि। अब यो चाहिँ के छ भन्दाखेरि चाहिँ जहाँको नागरिकता त्यहाँको देश बताउनु पर्ने बाध्यता हुन्छ है। नेपाली भाषी अमेरिकनको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ नेपाली भाषा बोल्छु है, अनि यो नेपाली भाषा फेरि यसको बडो रहस्यमय यो नेपाली भाषा। किन भन्दाखेरि नेपाल देशको नाम नेपाल हो, नेपालमा बस्नेले के बोल्छ भने नेपाली, त्यही नाम त्यहाँ सरेको छ नि भाषालाई पनि टक्कै। जस्तै भुटनिस, भुटानमा बस्ने मान्छे भुटनिस, भुटनिसले के भाषा, त्यहाँको राष्ट्रिय भाषा के बोल्छ भने जोङ्खा। फाल्टो छ नि उता, उता फाल्टो, तर नेपालको यति मिलेको छ कि तँ कहाँको सिटिजन होस्, कहाँको तँ बासिन्दा होस्, म नेपालको, के भाषा नेपाली, राष्ट्रिय भाषा के हो भने नेपाली। त्यसले गर्दाखेरि यो नेपाली भन्ने शब्द नछुटिएको चाहिँ यो हो, यहाँ छ कुरा चाहिँ।
तिनैवटा देशमा सेम सेम टाइम बिताउनु भएको छ, तपाईँको उमेर मात्रै फरक फरक भयो होइन?
हजुर।
यतिखेरसम्ममा तपाईँलाई जिन्दगीमा सबैभन्दा ठुलो दुःख लागेको दिन, अप्ठ्यारो परेको समय कहिले छ?
धेरै दुःख त अमेरिकामै पाइयो।
के कारणले पाउनुभयो?
अघि भने त जब यहाँ आइपुग्यो कामै पाइन्थेन है। दुई तिनवटा कुरोले कारण त्यहाँ छ होइन। एउटा कारण त यहाँको शिक्षा हामीले लिएको थिएन। यहाँनिर आउने बित्तिकै यहाँ हाम्रो इङ्ग्लिस पनि बुझ्थेन, उहाँहरूको इङ्ग्लिस पनि हामी बुझ्थ्यौँ, हाम्रो मात्रै होइन उहाँहरूको पनि बुझ्थ्यौँ। अब आफ्नै श्रीमतीको डक्टर एपोइन्टमेन्ट बनाएको, त्यहाँनिरकोले के भन्यो भन्दा त्यो फ्रन्ट डेस्ककोले फोनमा त्रुस्ते तनित भनेर भन्यो कि त्यसले 28 तारिकको दिन उहाँ पुग्दाखेरि अस्ति तेरो 20 तारिक थियो एपोइन्टमेन्ट। त्यसले गर्दाखेरि अमेरिकामा धेरै दुःख पाइयो। एयरपोर्टमा पनि सुतियो, त्यतिखेरै हो एयरपोर्टमा सुतेको।
अब 18-19 वर्षमा नेपाल फर्केर जानुभएको छ?
म एकचोटि गएको छु, आज कति 4 वर्ष भयो होला।
आफू बसेको देश भनेर जानुभएको कि नेपाल मेरै देश जस्तो लाग्छ भनेर जानुभएको?
नेपाल चाहिँ किन किन मलाई मेरै देश जस्तो लाग्छ।
भुटान फर्केर जानुभएको छ?
अब भुटान त म फर्केर गएको छैन है। त्यो नेपालमा चाहिँ मलाई त्यसको एक दुईवटा कारण पनि बताइहालौँ म, किन मेरै देश जस्तो लाग्छ भने त्यो भाषा पनि मिल्छ, संस्कृति मिल्छ, खोजेर लग्यो भने मेरो पुर्खौली पनि पाइन्छ। त्यसले
तपाईँहरू नेपालबाट तपाईँहरूको पुर्खा कहाँबाट गएको भन्ने थाहा छ?
तेह्रथुमको छतर गाउँपालिका, त्यो पञ्चकन्याको उत्तापट्टि एउटा परेवाखोप भन्ने एउटा गाउँको नाम छ, त्यहाँदेखि चाहिँ मेरो पुर्खाहरू उठेर छन्।
अहिले आफन्तहरू तेह्रथुममा छ त?
छन्, त्यो ती पहिला छोडिएका चाहिँ छन्, हामीसँग चिनाजाना छ अहिले चाहिँ।
आइदिनु भयो, त्यसको लागि दाजु तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अब बोलाइदिनु भयो, मेरो दुःख सुख राख्नु लाउनु भयो, मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।